सो गाइस, म आज आफ्नो धानबारी अवलोकन गर्नु आएको छु। धेरै दिनपछि अब धान कस्तो भएछ भनेर हेर्नु आउँदाखेरि यहाँनिर धानमा मैले एउटा समस्या देखेँ र यसो हेर्दाखेरि धान चाहिँ एकदम मजाले पाकेको र छिप्पेर मजाले पाकिसकेको र बाला झरिलो लागेको जस्तो देखिन्छ, तर यो एउटा समस्या नै, रोग नै देखा परेको रहेछ र हेर्दाखेरि पाकिसकेको छिपेको जस्तो देखिन्छ। म तपाईहरुलाई देखाउँछु, तर त्यो खास गरेर त्यसमा दाना साना लागेको हुँदैन रहेछ, त्यो फस्के हुँदो रहेछ। सो यस्तो छ अहिले यो हाइब्रिड धानहरू, नयाँ नौलो जातको प्रजातिको धानहरू रोप्दाखेरि त्यो समस्याहरू आइपर्दो रहेछ र म तपाईहरुलाई यो देखाउँछु। यो धान जुन देख्नुभएको छ र हेर्दाखेरि अब पाकिसकेको जस्तो देख्नुहुन्छ, तर यो यसमा सबै दानाहरू एउटा कुनै पनि दाना छैन, यो सबै खोस्टा मात्रै छ र यस्तो रहेछ। र यसको बोट हेर्नुहोस्, अब यो सबै ठिक छ, त्यो नालहरू पनि सबै हरियै छ होइन, तर अब यो के रोग रहेछ भन्ने कुरो अझैसम्म पत्ता लगाइएन। र यो चाहिँ नयाँ प्रजातिको धान भन्नाले पनि यो अब मान्छेहरूले रोप्दै गरेको जातको धान हो र यहाँनिर म्याक्सिमम् धेरै जस्तो यो धानमा चाहिँ यो रोग देखा परेको छ र मेरो मात्रै होइन, अरू अरूको खेतमा पनि मैले नोटिस गरेँ। र जो जसले यो धान हेर्नुहोस्, अब यो यहाँनिर भाला हेर्दाखेरि चाहिँ पाकिसकेको जस्तो छ, तर यो यहाँनिर कुनै पनि धान लागेको छैन, सबै फस्के भएको छ र यस्तो छ। सो गाइस है, किसानलाई केही गर्दा पनि हुँदैन, कहिले मौसमले ठोक्छ, कहिले अब केले ठग्छ। अब यो बल्ल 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 यो अब यसरी जस्तै अब पानी सानी परेर दुनियाँ भएपछि अहिले अब धान यसरी पाक्नु लागेको छ, तर पाक्नु लाग्दा त लाग्नु खोज्दाखेरि पनि अब हेर्दाखेरि चाहिँ अब यो धान पाकिसकेको छ, तर यहाँनिर धेरै जस्तो रोग चाहिँ त्यस्तो देखा परेको छ। यी अब हेर्नुहोस्, अब तल फेदहरू सबै ठिक छ, कुनै पनि समस्या छैन, तर माथि बालामा चाहिँ यस्तो समस्याहरू देखा परेको छ। सो है, तपाईहरुकोतिर कस्तो के छ होइन, तपाईहरुकोतिर पनि यसरी धानमा यस्तो रोगहरू देखा परेको छ भने तपाईहरुले के औषधि के दबाई पानी गर्नुभयो त्यसको बारेमा जानकारी गराउनु होला। यो चाहिँ मेरोमा चाहिँ धेरै नै यो रोग देखा परेको छ र मैले चाहिँ अब त्यतिखेर थाहा पनि भएन अब यो के रोग लागेको हो भनेर मैले त्यति नोटिस पनि गरेको थिइनँ। तर अहिले यसो हेर्छु, अब हेर्दाखेरि बाला चाहिँ पाकिसकेको छ, तर बाला यसो छाम्दाखेरि कुनै पनि दाना छैन। So I feel very sad होइन। मलाई यो अब खेती किसान यहाँनिर अब हेर्नुहोस्, अब हेर्दाखेरि यति राम्रो बाला छ, पाकिसकेको छ, तर यसमा यी सिडै छैन, तपाईँको सबै फस्केछ, त्यही भएर यी निहुरेको पनि छैन होइन। र फलेको दानाहरू चाहिँ कस्तो हुन्छ भने यी कुनै कुनै अब यी भर्खर अब पाक्नु थालेको छ, यो चाहिँ अब सबै दाना लागेको छ। तर यो धेरै जस्तो योचोटि अब सायद गान्धीले खाएर हो कि केले हो होइन, यो कालो कालो धानहरू देखा परेको छ र यस्तो छ गाइस है। यो मेरो खेतको भिडियो म तपाईहरुलाई देखाउँदैछु, तपाईहरुले मन परे लाइक सेयर सब्सक्राइब गरिदिनु होला। र यी धेरै छ, धेरै एकदम अत्याधिक मात्रामा यो खालको धानमा रोग देखा परेको छ। यो साल जति फल्थ्यो त्यसको आधी मात्रै फल्छ होला, किनभने समयले त्यस्तै दुःख दिएको थियो होइन। दुःख सुख तपाईहरु दुःख सुख रोपिएपछि अब पानी आयो, पानी पनि आउँदाखेरि पनि अत्याधिक भयो, त्यही भएर अब पानीले खाएर धेरै पातलो छ धानहरू, फर्किनु पाएको छैन, टाइममा मलजल गर्नु पाइएन, दुःख सुख फलेको छ, तर फल्दाखेरि तापनि यस्तो खालको रोग लागेको छ गाइस। सो मेरो धानको यो मैले छेउबाट तपाईहरुलाई भिडियो बनाएर देखाउँदैछु। अहिले अब सबै हरियो देख्दै हुनुहुन्छ, तर अब पाक्ने दानाहरू चाहिँ सुरु भइसकेको छ। र